छ। यो सम्भवतः 18 महिनापछि बल्ल गाडी भेटिएको छ, यो हराएको गाडी। अब अहिले तनहुँका सिडिओ साहब, एसपी साहब एवं गुल्मका प्रमुख पनि आउनुभएको छ।
अहिलेसम्म यो पत्ता लागेको दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ उत्खनन भइरहेको छ।
उहाँहरूले चाहिँ यसलाई चाहिँ उहाँहरूको
यो चाहिँ बस।
निगरानीमा अहिले उत्खनन भइरहेको छ। अब भर्खरै 15-20 मिनट अगाडि आइपुग्नु भएको थियो। सम्भवतः उहाँहरूको आज सुरक्षा निकायको बैठक पनि थियो भन्ने हामीलाई चाहिँ चितवनका सिडिओ साहबले चाहिँ जानकारी दिनुभएको थियो। त्यस पश्चात उहाँ सिधै यता आउनुभएको जस्तो लाग्छ मलाई। उहाँले निर्देशन दिइरहनु भएको छ यसलाई खन्ने, कसरी उत्खनन गर्ने। अब उहाँहरूको केही अर्को तयारी पनि अब होला, अब कसरी अब अगाडि यसलाई फेरि अझै कामलाई अझै स्पिड बनाउने भन्ने उहाँहरूको केही तयारी पनि होला। जहाँसम्म लाग्छ यो पानीको सतहले गर्दाखेरि अलिकति समस्या चाहिँ देखिरहेको छ, तर पनि निरन्तर लागिरहनु भएको छ हाम्रो सुरक्षा निकायका।